आदरणीय कृष्ण कँडेलज्यू, यहाँले मलाई यो इन्द्रेणी कार्यक्रममा आमन्त्रण गरेर दुखी पीडित रोगीहरूलाई सेवा गर्ने अवसर दिनुभएको छ र इन्द्रेणीको निर्माणाधीन स्टुडियोको लागि यति राम्रो पहल गर्ने मेची महाकाली बुहारी समूहलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पुण्य गौतमले मैले योभन्दा अगाडि दृष्टि गुमाएकी गायिका मन्नीलाई र यहाँ मृगौला पीडित दुईजना मृगौला पीडित र एकजना शरीर जलेको बाबुको निम्ति उहाँको निम्ति गरेर 20,000 रुपियाँ म पुण्य गौतमले हस्तान्तरण गर्न पाउँदा मैले आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। र कृष्ण कँडेलज्यू भनेको नेपाली सङ्गीत जगतको, लोक जगतको एउटा महारथी हो र म पुण्य गौतमले गरिब दुखीको सेवा गर्ने जुन मौका यहाँबाट पाएको छु, म धन्य छु र यसै गरी गर्नेछु। यो कार्यक्रम मार्फत मैले धेरै सहयोग गरेको छु, दुईचोटि योभन्दा अगाडि पनि लाखौँ सहयोग गरेको छु र म आभारी छु। धन्यवाद। 1 2 3 4 5 मेरो तर्फबाट दुवै मृगौला फेल भएको बाबुलाई 5,000 म पुण्य गौतमको तर्फबाट। चलेर एकदमै बेहाल भएर कृतिपूर्व उपचार गराइरहनुभएका बाबुको उपचारको निम्ति निर्माणपुरी बाबुको लागि 1 2 3 4 5 हजार दिँदैछु। कृष्ण कँडेल सर धन्यवाद। कृष्ण कँडेल सरलाई साक्षी राखेर यो महान इन्द्रेणी कार्यक्रम मार्फत म मृगौला फेल भएर इन्तु न चिन्तु हुनुभएका बाबु जसको आमा यहाँ हुनुहुन्छ, हिरामणि चालिसे बाबुको लागि उहाँको बुढी आमै पनि हुनुहुन्छ र कृष्ण कँडेल सर 5,000 रुपियाँ 1 2 3 4 5 मैले उहाँलाई दिएँ। ब्रेन ट्युमर पीडित बहिनीको उपचारको लागि गायिका बहिनीलाई 5,000 दिन्छु।
पुण्य गौतमलाई धेरै धेरै धन्यवाद छ, रु 5000 उहाँले दिनुभयो।
कृष्ण कँडेल सरलाई साक्षी राखेर यो महान इन्द्रेणी कार्यक्रम मार्फत म मृगौला फेल भएर इन्तु न चिन्तु हुनुभएका बाबु जसको आमा यहाँ हुनुहुन्छ, हिरामणि चालिसे बाबुको लागि उहाँको बुढी आमै पनि हुनुहुन्छ र कृष्ण कँडेल सर म 5,000 रुपियाँ 1 2 3 4 5 मैले उहाँलाई दिएँ। यो सहित मेरो 20,000 भयो इन्द्रेणी मार्फत।
पुण्य गौतमसित जतिजना बिरामी आउनुभयो त्यतिलाई म 10,000को दरले दिन्छु दाइ भनेर यहाँ आउनु भएको छ।
कृष्ण कँडेलज्यू, यहाँले मलाई यो इन्द्रेणी कार्यक्रममा आमन्त्रण गरेर दुखी पीडित रोगीहरूलाई सेवा गर्ने अवसर दिनुभएको छ। दृष्टि गुमाएकी गायिका मन्नीलाई दुईजना मृगौला पीडित र एकजना शरीर जलेको बाबुको निम्ति उहाँको निम्ति 20,000 रुपियाँ म पुण्य गौतमले हस्तान्तरण गर्न पाउँदा मैले आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। र कृष्ण कँडेलज्यू भनेको नेपाली सङ्गीत जगतको, लोक जगतको एउटा महारथी हो र म पुण्य गौतमले गरिब दुखीको सेवा गर्ने जुन मौका यहाँबाट पाएको छु, म धन्य छु र यसै गरी गर्नेछु। यो कार्यक्रम मार्फत मैले धेरै सहयोग गरेको छु, दुईचोटि योभन्दा अगाडि पनि लाखौँ सहयोग गरेको छु र म आभारी छु। धन्यवाद।